हाम्रा गाउँपालिकाका हाम्रा श्रमदाता जीवनलाई
खुट्टा यति दर्शक यति बेला पार्टी प्रवेश गर्ने काम निरन्तर भइराखेको छ।
मिठा मिठा कसैले दिवस तपाईँ हामीलाई एकदमै भोलिका भविष्यमा केही कुछ गर्ने, कसरी अगाडि बढ्ने भन्ने विज्ञप्ति अनुरोध गर्दछु।
दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नु।
र त्यस्तै गरी।
नाच्नु होला, फेरि भाँचिन्छ। ल सबैजना रेडी हो? ल अलिक राम्रो नाच्न आउने मान्छे चाहिँ यहीँ आएर नाच्दा पनि हुन्छ एक दुईजना हो। ल श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। ल ल ताली ताली, आहा सबैले ताली, आहा। Hello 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 hello, ताली ताली।
श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
ताली कम भयो हौ।
खेतबारी बाझो राखी आकाशतिर हेर्दा, ओ खेतबारी बाझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। खेतबारी बाझो राखी आकाशतिर हेर्दा, ओ खेतबारी बाझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा,
ताली ताली हो।
गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो।
हेलो हेलो,
श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो।
ताली बजाउनुहोस् है।
श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
भन्दै कति लड्नु, यो जाति त्यो जाति भन्दै कति लड्नु, यो जाति त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाऊ। देश हामी सबैको हो, मिलेर बनाऊ। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो।
धन्यवाद सबैलाई नाच्नु भएको, गाउनु भएकोमा। अलिकति अलिक ब्याक सर्नु। अब फेरि एकछिन नाच्ने हो। नाच्नुपर्छ, केही छैन। श्रमदाता हौ तिमी हौ यो देश बनाउने भन्नेमा नाच्नुपर्छ। तपाईँहरू श्रमदाता बन्ने हो पक्का? यदि त्यसो हो भने फिदिमको पवित्र माटोमा उभिनु भएको छ तपाईँ। तपाईँ उभिएको ठाउँको एक मुठी माटो तपाईँको दाहिने हातले कोट्याउनुहोस् र एक मुठी माटो तपाईँको दाहिने हातमा राख्नुहोस्। सबैजनालाई भन्न चाहन्छु, त्यहाँ बस्नेहरूलाई पनि सबैजनालाई भन्न चाहन्छु है, तपाईँहरू उभिनु भएको यो फिदिमको पवित्र माटोलाई, त्यो माटोलाई तपाईँले हातमा लिनुहोस् सबैजनाले, सबैजनाले। म सामूहिक रूपमा यो माटोलाई वचन दिन लगाउँछु अब म है, हामी सच्चा देशभक्त बनेर यो देश बनाउनेछौँ भन्ने माटोलाई अब हामी वचन दिन्छौँ। पछाडितिर गर्नु भएन जस्तो लाग्यो मलाई। सबैले आफू उभिएको ठाउँको माटो टिपेर दाहिने हातमा मलाई देखाउनुहोस् त। सबैले नलजाइकन, देश भन्दाखेरि लजाउनु पर्ने कुरा केही पनि छैन है, देश भन्दाखेरि लजाउनु पर्ने कुरा केही पनि छैन। यो संसारमा हाम्रो जस्तो देश कुनै पनि छैन। त्यस्तो एउटा सुन्दर देश, त्यस्तो एउटा स्वर्गको टुक्रा जस्तो देशमा अभाव र गरिबीले गर्दाखेरि अनेकन द्वन्द्व र झगडा, अनेकन तपाईँको लफडा र अनेक गरिरहनु पर्ने स्थितिबाट अब हामी माथि उठ्नुपर्छ भन्दै तपाईँ उभिनु भएको ठाउँको माटो सबैजनाले, यतातिर पनि सबैजनाले प्लिज, सबैजनाले होइन, माटो तपाईँहरूले चाहिँ टिप्नु होला, सबैजनाले माटो टिप्नु होला है। र दाहिने हातमा मलाई देखाउनुहोस् त मुठी, यताकोले हेरौँ। यो हो सच्चा नेपालीको हात। म यहाँहरू सबैजनालाई अब यो श्रम संस्कृति महाअभियानमा जोडिएको कुरा आत्मसात गर्दै एउटा प्रतिबद्धता गराउँछु। तपाईँहरू तयार हुनुहुन्छ? यो मलाई होइन, यो देशलाई, यो देशको माटोलाई दिएको वचन हो। मेरो पछि पछि भन्नुहोला, म भन्दा तपाईँको आफ्नो नाम भन्नुहोला, त्यस पछाडि मैले जे भन्छु त्यो भन्नुहोला। यहाँहरू सबैजनालाई रेडी हो? ल, म आफ्नो नाम भन्नुहोला। फिदिमको पवित्र माटो छोएर, यो देशको पवित्र माटो छोएर यो देशको माटोलाई साक्षी राखेर यो देशलाई, यो माटोलाई वचन दिन्छु कि श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तो सुकै कठिन परिस्थितिमा पनि सदैव तत्पर रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु, लाग्नेछु, लागिरहनेछु। प्रकृति, संस्कृति र प्रविधिको समुचित विकासले मात्र मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ, सुशासन फैलाउन सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, अलि साह्रो, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, अझै साह्रो वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। जय देश, जय फिदिम, जय पाँचथर, जय नेपाल, जय स्वाभिमान, जय श्रमदान। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यहाँहरू टिका लाउन चाहनुहुन्छ भने, फोटो खिच्न चाहनुहुन्छ भने यहाँ आउनु होला, म त्यहाँ आउँछु र त्यहाँ गोलो बनाइदिनु होला। धरानबाट आउने साथीहरूलाई थाहा छ त्यो कस्तो काम हो भन्ने है। यहाँहरू सबैको जय होस्, जय देश, नमस्कार।
हेलो, धन्यवाद प्रमुख अतिथिज्यू।
यो जति यो लागेको छ नि, यो लागेको छ नि, त्यसभित्र सबै भोलन्टियरलाई खटाउनु त, त्यहाँ भोलन्टियरलाई खटाउन त्यहाँ रिङभित्र।
हुन्छ।
यता हामी बोल्दा पनि हुन्छ यस्तो। हेलो हेलो, ल सबै भोलन्टियर साथीहरू त्यो रिङभित्र त्यहाँ बसिदिनु होला ल। धरानबाट आउने साथीहरू पनि, ल यहाँको भोलन्टियर साथीहरू पनि, र टिका लाउने सबै यो भित्र आउनुपर्छ। उता यहाँभित्र त्यहाँ जति यो लागेछ नि डोरी बाहिर त्यहाँ डोरीमा भोलन्टियर साथीहरू खटिदिनु होला, स्वयंसेवक साथीहरू। ल डोरीबाट एकपट्टिबाट आउने, एकपट्टिबाट यताबाट जाने ल। उताबाट एन्ट्री गर्नु ल। कुमार सर, धरानबाट आउने साथीहरू त्यहाँ बस्नु त, र त्यहाँबाट आउने सबैजना यहाँबाट टिका लगाएर यहाँबाट आउट गर्ने ल।
क्युआरटी, हाम्रो क्युआरटी कमान्डर ज्ञानु चामलिङ सरले त्यहाँ हाम्रो क्युआरटी साथीहरूलाई पनि खटाउनु होला। र त्यहाँबाट एन्ट्री हुन्छ र यतापट्टि सबैले फोटो सबैले खिच्नुहुन्छ है, सबैले फोटो खिच्नु पाउनुहुनेछ हाम्रो श्रमपिता हर्क साम्पाङज्यूसँग, धान उपमहानगरपालिका मेयर हर्क साम्पाङज्यूसँग। र यहाँबाट आएर उता जानु।
सबैसँग फोटो खिच्छु म। तर यहाँ एउटा ऊ बनाउनु त घेरा
ल ल भयो, ल भयो, ल।
हेलो, सम्पूर्ण आम श्रमदाता यो रिङभन्दा थोरै भित्र रहेर टिका लगाउनको लागि आइदिनु होला। र सम्पूर्ण आयोजक भोलिन्टियर टिम यहाँ सुरक्षा गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
अनि फोटोलाई पहिलेदेखि क्यामेरा रेडी लिएर आउनु ल भन्दा आफ्नो आफ्नो फोटो।
ल, हामी सम्पूर्ण आम श्रमदाताहरू हाम्रो श्रम पितासँग फोटो खिच्ने पक्कै पनि आशा छ, इच्छा छ भने आफ्नो क्यामेरा पहिला नै तयारी अवस्थामा राखिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
छोटो समय किराँत राई यायोखालाई सहायक चौमाको लागि 2 मिनट समय।
र यो टिका कार्यक्रम पश्चात किराँत पाँचथर जिल्ला किराँत राई आयोगद्वारा सम्मानित श्रम पिता हर्क साम्पाङलाई उहाँ सम्मानित किराँत राई यायोखा टिम पनि अम्पायर अवस्थामा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अलिक फराकिलो।
र किराँत राई यायोखा टिम तपाईँहरू पनि एकदमै सम्मानको लागि
दर्शक महानुभाव, यति बेला मेयर साहबसँग फोटो उठाउन, त्यसै गरी टिका लगाउनका लागि यति बेला सबैजना तयारी अवस्थामा हुनुहुन्छ।
अम्पायर अवस्थामा बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र श्रम संस्कृति पार्टीका इन्टायर भोलिन्टियर टिम यो जुन हुन्छ, यो सम्पूर्ण आम श्रमदाताहरू हामी एउटा श्रम गरेर एउटा संस्कारलाई बुझेर आएको मान्छे, यो जुन हामीले सुतलीले लगाएको डोरीभन्दा बाहिर बसिदिनु होला, त्योभन्दा भित्रको मान्छेहरू मात्रै केही अगाडि आइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
र यो डोरीभन्दा भित्र नछिरिदिनु हुनको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। र प्लिज सम्पूर्ण आम श्रमदाताहरू यो जुन हामीले घेराउ लगाएको सुतलीको डोरीभन्दा बाहिर बसिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। किनभने यो सानो एउटा हाम्रो प्राङ्गण भएको कारणले गर्दा यो अर्ध मात्रै यो घेराउभन्दा भित्र मात्रै बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
ल त्यहाँ क्यामेरा कसरी रेडी बनाउने भनेर भन्नु है। एकजनाले क्यामेरा रेडी बनाएर आउनु भन्नु ल।
र सम्पूर्ण आम श्रमदाताहरू श्रमपितासँग पक्कै पनि फोटो खिच्ने इच्छा आकाङ्क्षा लिएर आउनु भएको छ। तपाईँहरू आफ्नो मोबाइलको क्यामेरा रेडी गरेर आउनुहोला।
तपाईँहरू सबैसँग म फोटो खिच्छु, तर क्यामेरा चाहिँ रेडी बनाइराख्नु ल सुरुमा है, त्यहाँ आउँदाखेरि।
दर्शक महानुभाव, यति बेला लेटाङको जुन उपस्थितिलाई यति बेला यो पाँच थरको फिदिमले रेकर्ड ब्रेक गरेको छ।
र यहाँ हाम्रो ग्रिन टी सर्ट लाउने हाम्रो खगेन सर हुन्छ, उहाँलाई तपाईँको मोबाइल दिनु होला, उहाँले खिच्नु हुनेछ।
दर्शक महानुभाव,
यताबाट लेफ्टबाट आउने, यहाँ फोटो खिच्ने, यहाँबाट जाने र सबैलाई मेयर साहबले फोटो खिच्नुहुन्छ र तपाईँलाई माटोको टिका र पनि लगाइदिनुहुन्छ। तपाईँले कृपा गरी सबैले धेरै गरेर बसिदिनु होला, सबैले पालो पाउनेछ।
र आज हाम्रो र अब हामी अबिर र माटोको टिका लगाउनको लागि एकदमै यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ।
दर्शक महानुभाव, यति बेला मेयर साहब झरिसक्नु भएको छ यहाँ।
र यति बेला हामी श्रम संस्कृति पार्टी विस्तार कार्यक्रम पाँचथरद्वारा गरेको यस भेलामा कुमायक गाउँपालिकाबाट छुट्नुभएका सम्पूर्ण आम टिमलाई हामी क्षमा प्रार्थी गर्दै कुमायकका नेतृत्व गर्नुहुने
यति बेला अबिर र माटोको टिका यो बोकिदिएर बसौँ न।
कुमार तुम्बाको सरी
यति बेला अबिर र माटोको टिका मेयर साहबले यति बेला
कुमायक गाउँपालिकाका मानबहादुर शेर्पा र तेजेन्द्र तेन्चोङज्यूलाई तपाईँले एकदमै गरिमामय नेतृत्व गरेर ढिला भए पनि आइदिनु भयो र तपाईँलाई हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट क्षमा प्रार्थी गर्दै तपाईँहरूको यो नेतृत्वलाई हामी सहर्ष स्वीकार्न नसके पनि तपाईँलाई हामी एकदमै धेरैभन्दा धेरै धन्यवाद गर्न चाहन्छौँ।
दर्शक महानुभाव, यति बेला यति धेरै आतुर हुनुहुन्छ मेयर साहबको हातबाट टिका र अबिर लगाउनको निमित्त जेनजी युवाहरू एकदमै धेरै
र तपाईँहरू हाम्रो आयोजक टिमसँग कनेक्सनमा कोअर्डिनेसनमा बसिदिनुको लागि पनि हामी आग्रह गर्दछौँ।
उत्साहित हामी देखिरहेका छौँ।
र हामीसँग एकदमै समय डाँडा काटिसकेको कारणले गर्दा केही हामी आसन ग्रहणको कार्यक्रमलाई पनि अगाडि बढाउन गइरहेका छौँ। र यस आसन ग्रहणको कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। र केन्द्रीय सदस्य समीर तामाङज्यू धरानबाट हुनुहुन्छ। तपाईँ जस्तो सुकै अवस्थामा भए पनि आफ्नो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी केन्द्रीय सदस्य प्रसाद राईज्यू तपाईँ पनि धरानबाट नै हुनुहुन्छ। तपाईँ पनि जस्तो सुकै अवस्थामा रहे पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। र यस क्युआरटी टिमका कमान्डर ज्ञान चामलिङलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धरानका नगर सदस्य खगेन लिम्बूज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मनिष लिम्बूज्यू लगायत दीपक राई, सन्तोष लिम्बू, सूर्य राई, साथै चन्द्रकला खामचुवाङ याक्खा धरानबाट हुनुहुन्छ। सम्पूर्ण इन्टायर टिमलाई आसन ग्रहण गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी तिल विक्रम चेम्जुङज्यू हुनुहुन्छ फाल्गुनन्द 5बाट, एकदमै समाजसेवी युवा हुनुहुन्छ। तपाईँ पनि आफ्नो जस्तो सुकै गरिमामय ठाउँबाट भए पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। र त्यस्तै गरी पशु युवा साहित्यकार हुनुहुन्छ, तपाईँ पनि फाल्गुनन्दबाट नै हुनुहुन्छ। तपाईँले पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी गजेन्द्र चेम्जोङ समाजसेवी युवा हुनुहुन्छ, तपाईँ पनि फाल्गुनन्दबाट नै आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी सुभाष तामाङ तुम्बेवा 5को श्रम संस्कृति पार्टीका संयोजक हुनुहुन्छ।
यति बेला पार्टी प्रवेश गर्ने काम हजारौंको सङ्ख्यामा यति बेला हामी यहाँ देख्न सक्छौँ।
तपाईँ पनि जस्तो सुकै अवस्थामा रहे पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
पार्टी प्रवेश गर्नको लागि सबैजना यति धेरै लालायित हुनुहुन्छ,
र त्यस्तै गरी तुम्बेवा 5कै युवा श्रमदाता हुनुहुन्छ धनकुमार चामलिङज्यू, तपाईँ पनि जस्तो सुकै अवस्थामा रहे पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
र त्यस्तै गरी 5 थर काठमाडौँ केन्द्रीय सदस्य मदन मुछानाज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यस हाम्रो अबिर कार्यक्रम र टिका कार्यक्रमपछि हामी पक्कै श्रमदानका पिता, श्रम पिता प्रमुख अतिथि हर्क साम्पाङ राईज्यूलाई किराँत राई आयोगद्वारा सम्मानित गर्नुहुने इन्टायर टिम, किराँत आयोगका टिम, तपाईँहरू एकदमै तम तयारी अवस्थामा बस्दिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
ओ भूपेन सर,
र यस मञ्च अगाडि सम्पूर्ण आम श्रमदाताहरू, श्रम पिताको हातबाट अबिर माटोको टिका लगाइसक्नुहुनेहरू सम्पूर्ण श्रमदाताहरू यो केही हाम्रो घेराउभन्दा बाहिर गएर बस्दिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
सानो बच्चा पनि हामी देख्दैछौँ यहाँ।
यहाँ
आमामा, यस्तो यहाँ खचाखच हामी देख्दैछौँ यहाँ।
र यो हाम्रो जतिजना श्रमदाताहरू हुनुहुन्छ सबैजनाको यो टिका अनि फोटोको कार्यक्रम हुन्छ नै। तपाईँहरू घुइँचो ठेलाठेल गरेर नआउनु होला, किन भन्दाखेरि तपाईँ हामी एउटा श्रमदाताको एउटा एकीकृत युनिटी हो, एउटा सङ्गठन हो र पक्कै पनि सबैले एउटा हाम्रो संस्कारलाई बुझेर आउनु नै हुनेछ भन्ने आशा गरेका छौँ। हामी सबैको वान बाई वान पालो आउने नै छ। सबैजनाले आफ्नो संस्कारलाई बुझेर बिस्तारै ठेलाठेल नगरी आइदिनु होला।
र हेलो, र यहाँ जति हाम्रो फिल्मका आदरणीय दाजुभाइ दिदीबहिनी सबैसँग हाम्रो मेयर हर्क सामाङज्यू, श्रमपिता हर्क सामाङज्यूले फोटो खिच्दै नै हुनेछ। यतापट्टि भिड मैले देखिरहेको छु, कृपया गरी धेरै गरिदिनु होला। र हाम्रो धरानबाट आउने विशेष गरी क्युआरटीका साथीहरूले पनि यहाँ अलि योपट्टि एन्ट्री पोइन्टपट्टि अलिक सहज गरिदिनु होला।
एन्ट्री पोइन्टपट्टि म अलिकति यहाँ भिडलाई अलिक कन्ट्रोल गरिदिनु होला। यो तपाईँहरू सबैसँग, तर तपाईँहरूसँग विशेष अनुरोध छ, तपाईँहरू यता आउँदा चाहिँ तपाईँहरूको क्यामेरा चाहिँ प्लिज रेडी राखिदिनु होला, किनभने ढिलो हुन्छ, कसैलाई पनि ढिलो कसै छिटो भयो भने, जति छिटो भयो भने तपाईँ सबैको पालो आउनेछ। त्यसैले तपाईँहरूले क्यामेरा चाहिँ रेडी पारिदिनु होला। तपाईँले फोटो खिच्न इच्छुक हुनुहुन्छ भने फोटो खिच्ने होइन भने तपाईँले माटो आज सबैसँग हामी बस्दैछौँ यहाँ अर्को सामान चाहिँ सबैसँग फोटो खिच्ने हुन्छ, कृपया गरी ध्यान बसिदिनु होला। कोही नजानु होला उता पछाडि, कोही नजानु होला। तपाईँको नाम नम्बर यहाँ टिपाल्नु होला। यहाँ फाइलहरू 10वटा जति फाइल घुम्दैछ हाम्रो यहाँ इलामका साथीहरू, यहाँ पाँचथरका साथीहरूले चाहिँ घुमाउँदै होला, कृपया गरी।
र जुन सांस्कृतिक कार्यक्रमको निम्ति र सांस्कृतिक हार्दिक अनुरोध गर्दछौँ। र त्यस पश्चात हेन्सेजौँ युथ समाजका च्याप्रोङ फिदिम नगरपालिका 5 का टिम पनि एकदमै तम तयारी अवस्थामा बसिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। र साथै जुन आज हामी फिदिम महावीको प्राङ्गणमा छौँ, हामीले पानी खाएर अन्य कुनै पनि चिज खाएर यहाँ प्लास्टिक जमियो र बोतलहरू एकदमै हामी संस्कार र संस्कृतिको कुरा गरेर मात्र हुँदैन, हामीले त्यो कुराहरूलाई पनि सही ठाउँमा सदुपयोग गर्ने नै छौँ। र फोहोर भन्ने कुरा हामी प्लास्टिकलाई आफ्नो हाम्रो श्रमदाताको गीत बजाइदिनु हुनको लागि पनि हामी एकदमै हार्दिक अनुरोध गर्न चाहन्छौँ।
पार्टी प्रवेश यति बेला निरन्तर भइराखेको छ। दर्शक महानुभाव, यति बेला हजारौँ हजार सङ्ख्यामा चाहिँ नि पार्टी प्रवेश गरिराख्नु भएको छ।
र
पाँच थरका फिदिमवासीहरू, पाँच थरवासीहरू
विकास सर तपाईँ अलिक पछाडि जानु त, सबैको पालो आउने छैन। हामी सबैसँग मेयर साहबले सबैसँग फोटो खिचेर मात्रै जानुहुन्छ, प्लिज।
खचाखच छ दर्शक महानुभाव यहाँनिर।
विकास सर त्यहाँ कन्ट्रोल गर्नु है, विकास सर हाम्रो केन्द्रीय सदस्यज्यू।
यो कार्यक्रममा पनि गरिमामय
चाहन्छु हाम्रो खालेलुङ गाउँपालिका, विशेष गरी हाम्रा
खुट्टा
खालेलुङ गाउँपालिकाका हाम्रा श्रमदाताज्यूहरूलाई अगाडि आएर माटो र अबिरको टिका खालेलुङ गाउँपालिकादेखि।
यति बेला श्रमदाताले मेयर साहबलाई खुट्टामा ढोक्न खोजिराख्नु भएको छ।
गर्दा यति बेला यो कार्यक्रम भइरहँदा हामी एकदमै एउटा गरिमामय मन्तव्य राख्न गइरहेका छौँ। एकदमै उहाँ हुनुहुन्छ केन्द्रीय सदस्य समितिका कोषाध्यक्ष समिता राईज्यू झापा भक्तपुरबाट हुनुहुन्छ। समीर तामाङज्यू, तपाईँ जस्तो पनि यस हाम्रो सम्पूर्ण मञ्चमा आएर आफ्नो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
डाइरेक्ट खुट्टामा ढोक्न खोजिराख्नु भएको छ है तेरिका। यति बेला श्रमदाताहरूले, उहाँका शुभेच्छुक समर्थकहरूले खुट्टामै ढोक्न खोजिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अहिले भर्खरै देख्नुभयो
जय संस्कृति। आजको यस पाँचथर
मेयर साहबको टाउकोमा हान्दै के यो कसरी यो चाहिँ किन यो दिदीले झार्नु भएको?
जिल्लाका यस
दिदीले टाउकोमा झारिदिनु भयो नि मेयर साहबको टाउकोमा यार। यो उहाँ
बजारमा उपस्थित हुनुभएका सम्पूर्ण आज श्रमदाताज्यूहरू साथै यस कार्यक्रमलाई अत्यन्तै भव्य र सभ्य बनाउनका लागि श्रम संस्कृति पार्टीमा श्रमको अभियान, श्रमदानको महाअभियानमा आउन आवश्यक छ भन्ने कुरा मैले प्रश्न पार्न चाहन्छु।
दिदीले टाउकोमा झारिदिनु भयो क्या खोइ। यति बेला यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले खचाखच यति बेला यति धेरै मेयर साहबको हातको टीका लगाउनका निमित्त, पार्टी प्रवेश गर्नका निमित्त यति धेरै खचाखच छ।
म थोरै समय लिएर त्यसका लागि यहाँ तपाईँहरू जतिजना आइरहनु भएको छ तपाईँहरू आउँदै गर्नुहोस् र मेरो केही यो भनाइहरू पनि म तपाईँलाई सुनाउन चाहन्छु।
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर।
अब कुरा के छ भने आज हामी किन फरक छौँ त? श्रम संस्कृति पार्टीको कार्यकर्ताहरूले न अमूल्य समय दिएर योगदान दिने श्रमदाताहरू हुन्, जसले चाहिँ आज यो देशको माटोलाई सिच्नुपर्छ, यो देशको माटोलाई हामीले उर्वर बनाउनुपर्छ र यो हाम्रै पालामा गर्नुपर्छ भनेर लाग्नुहुने तपाईँ एउटा सचेत एउटा चाहिँ देशभक्त नागरिक हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने आज यस फिल्म बजारको यो प्राङ्गणमा आएर आज तपाईँले जुन सङ्कल्प गर्नुभयो, कि यो देशलाई यो माटोले वचन दिनुभएको छ कि म यो देश र राष्ट्रको लागि म यो श्रमदानको महाअभियानमा जोडिनेछु भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई एकचोटि बधाई अनि तपाईँहरूको यो सङ्कल्पको लागि सलाम गर्दै अब तपाईँहरूलाई म के अन्तिममा के भन्न चाहन्छु भने दुई धारको राजनीतिको सुरुवात भएको छ, एउटा काम गर्नेको, एउटा गफ गर्नेको। तपाईँहरू कुनमा काम गर्नेमा कि तपाईँहरू चाहिँ गफ गर्नेमा आउन चाहनुहुन्छ? काम गर्नेमा हो। पक्कै पनि तपाईँहरू सबैजना त्यसकै कारण त्यसैको लागि आउनुभएको छ। हामी काम गर्ने संस्कृतिको विकास गर्न चाहन्छौँ, किनभनेदेखि हाम्रो श्रम दानको यो महान अभियान यो कस्तो खालको अभियान हो भन्दाखेरि यसले कुनै पनि जाति, कुनै पनि धर्म, कुनै पनि वर्ग, कुनै पनि नस्ल, कुनै पनि क्षेत्रलाई हेरेर होइन, योभन्दा यो विभाजनको यो प्रकार यो पार्टीलाई हेरेर होइन, योभन्दा माथि उठेर देश र राष्ट्रको लागि हामी एकबद्ध हुनुपर्छ, हामी देशको लागि काम गर्नुपर्छ भन्ने एउटा चेतनाको एउटा बीजारोपण भएको भन्ने मलाई आज लागेको छ पाँचथरमा। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले अब यो कुरालाई मनन गर्दै अब हामी देशको लागि जुट्नेछौँ। किनभने तपाईँहरूले धेरै ठाउँमा हेर्नुभयो, सामाजिक सञ्जालहरूमा हेर्नुभयो होला कि यो श्रम संस्कृति अथवा श्रमदान यो अभियानले आज कति धेरै ठुलो कामहरू गरिरहेको छ। अहिले करिब करिब हामीले 150 वटा भन्दा बेसी ठाउँमा अहिले श्रमको संस्कृति अथवा श्रमदानको अभियान अहिले देशैभरि सञ्चालन भइरहेको छ। अब यसो भइराख्दाखेरि हामी राजनीतिक दल राजनीति गर्नको लागि जनताको भोट लिने अनि भोट लिएर हामी शासन सत्ता गर्ने भन्ने हाम्रो उद्देश्य होइन। तपाईँ हामी एक भएर देशको लागि चाहिँ काम गर्नुपर्छ, राष्ट्रको लागि काम गर्नुपर्छ। किनभने अब देश बनाउने सिर्फ तपाईँ हाम्रै काँधमा रहेछ र तपाईँ हामीले काम नगरेसम्म देश बन्दैन रहेछ भन्ने हाम्रो सङ्घको सिद्धान्तले भन्दछ। त्यस कारणले गर्दाखेरि यही सिद्धान्त अन्तर्गत तपाईँहरू हाम्रो माझमा हुनुहुन्छ।
यति धेरै
हामीले धेरैवटा वादहरू सुन्यौँ, आज आयातित वादहरू हामीले धेरै ग्रहण गऱ्यौँ अनि त्यसको पछि हामी धेरै लाग्यौँ। तर ती आयातित वादहरूले, ती विदेशी वादहरूले आज हामीलाई यो देशको समृद्धि होइन त्यही विदेशमा पुऱ्यायो। किन भन्नुहोस् त? आज यो देश यति धेरै समृद्धि, यति धेरै है तपाईँको चाहिँ सम्भावना र प्राकृतिक स्रोत र प्राकृतिक खनिजले सुसम्पन्न हाम्रो देशमा आज हामी विभिन्न विदेशी वादहरू ल्याएर आज हामी अन्ततः गएर हामी विदेशमै पलायन हुनुपर्ने अवस्था आयो। त्यस कारणले गर्दाखेरि अब हामी यो विदेशी वादमा होइन, अब स्वदेशी वाद, त्यो वाद हो हर्कवाद, त्यो हर्कवादमा रहेर चाहिँ अब हामी यो देश र राष्ट्रको समृद्धिको हामी सङ्कल्प गरिरहेका छौँ र त्यसको लागि हामी दिन रात पसिना पनि बगाइरहेका छौँ। के हो त हर्कवाद? आज तपाईँहरूले यहाँ ठुलो ब्यानरमा देखिरहनु भएको छ प्रकृति, संस्कृति र प्रविधि। म तपाईँहरूलाई अलिकति प्रश्न पार्न चाहन्छु, किनभने समयको अभावको कारणले हाम्रा नगर प्रमुखजीले यसको बारेमा अलिकति तपाईँहरूलाई विस्तृत रूपमा जानकारी अर्थात् तपाईँलाई वर्णन गर्न भ्याउनु भएन, उहाँले भनी पनि सक्नुभएको छ। तर यद्यपि मैले तपाईँहरूलाई बुझेको र जानेको हिसाबले भने भन्नुपर्ने हुन्छ। के हो त हर्कवाद? हर्कवाद भनेको यो प्रकृति हो। यो प्रकृतिको संरक्षण गर्नु तपाईँ हाम्रो पहिलो दायित्व हो। किन भन्नुहोस् त? प्रकृतिलाई नाश गरेर कुनै विकास हुन्छ? यो प्रकृतिलाई हामीले ध्वस्त पारेर गरेको विकास हो त? हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले प्रकृतिलाई पहिलो प्रायोरिटी दिएर यसको संरक्षण गर्नुपर्छ र यसलाई हामीले प्रकृतिलाई चाहिँ हामी पनि मानव पनि प्रकृति हो र प्रकृति जस्तै भएर हामी चाहिँ सबैलाई आज यो घामले जसरी हामी सबैलाई बराबरी है यो घाम प्रदान गरेको जस्तै आज श्रम संस्कृति अथवा हर्कवादले पनि सबै जाति, सबै धर्म, सबै वर्गलाई समान रूपले हेर्नुपर्छ भन्ने हाम्रो सिद्धान्त पर्दछ। र त्यसै गरेर अर्को दोस्रो छ संस्कृति। हाम्रो संस्कृति के हो त भन्दाखेरि हामीले सुनेका छौँ, देखेका छौँ। आज हाम्रो यहाँनिर साकेलाको सिली नाचिरहँदाखेरि यहाँ तपाईँको केलाङ, यहाँ झोल सहित तपाईँको चाहिँ यहाँ च्याप्रो नाचिरहँदाखेरि आज यी पुर्खाहरूले हामीलाई हजारौँ वर्ष अगाडि संस्कृतिहरू सिकाए, तर हामीलाई कुनै पनि धर्मले, कुनै पनि जातिले, कुनै पनि हामीलाई चाहिँ पार्टीले यो संस्कृतिलाई छुटाउन सकेन। त्यसै गरेर श्रमको संस्कृतिलाई पनि अब हामी आउने पुस्तासम्म र हाम्रो हरेक नेपालीको साझा संस्कृतिको रूपमा हामी यसलाई स्थापित गर्न चाहन्छौँ। त्यो संस्कृति हो श्रम संस्कृति। र त्यो श्रम संस्कृतिले हामीलाई यो देशको राष्ट्रको विकासको लागि, उन्नतिको लागि, प्रगतिको लागि हामी एकै ठाउँ आएर, एउटै ठाउँमा आएर यो देशको लागि श्रमदान गर्नेछौँ अनि त्यो श्रम गरेर हामीले यो देशलाई समृद्धितर्फ लानेछौँ भन्ने एउटा संस्कृति हो। त्यस कारणले गर्दाखेरि यो संस्कृतिको लागि चाहिँ तपाईँ हामी सबैजना एक भएर यसलाई पनि हामीले यो सांस्कृतिक सम्पत्तिको रूपमा राखेर यो देश र राष्ट्रको लागि हामी अघि बढ्नुपर्छ भन्ने एउटा हाम्रो संस्कार हुने एउटा र तपाईँको अर्काको देशमा जाने एउटा लेबरको मात्रै आविष्कार गर्ने यो देश बन्यो। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो जीवनमा हामीले आफै विभिन्न आविष्कारहरू गर्नुपर्छ र हामीले हाम्रो जीवनलाई सहजीकरण गर्नका लागि प्रविधिलाई चाहिँ हामीले अवलम्बन गर्नुपर्छ भन्ने हाम्रो मूल उद्देश्य हो। त्यस कारणले गर्दाखेरि यो विकासको आधारशिला अर्थात् यो देशको समृद्धि र यो देशको विकासको आधारशिला नै यो तीनवटा कुराबाट चाहिँ हामीले सुरुवात गर्नुपर्छ र यो तीनवटा कुराले नै यो देशको सुन्दर भविष्यको जग बसाल्नेछ भन्ने उद्देश्यसहित यो हर्कबादको तीनवटा भित्र प्रकृति, संस्कृति र प्रविधि पर्दछ। त्यस कारणले गर्दाखेरि हामी भन्ने गर्छौँ, धेरैजनाले भन्ने गर्छन् तपाईँहरूको भिजन के हो, तपाईँहरू के हो, के हो तपाईँको उद्देश्य भन्ने गर्छन्। यही हो हाम्रो सबसे महान ठुलो उद्देश्य भनेको। आज तपाईँ हामी सबैजना एक भएर काम गर्ने हाम्रो संस्कृतिलाई हामी अगाडि बढाइरहेका छौँ। हामी अब गाली गर्दैनौँ अरूलाई, तर हामी मिलेर काम गर्नुपर्छ भन्ने आह्वान गर्छौँ। हामी यो कुरा भन्न चाहन्छौँ कि आज फिल्म अर्थात् पाँचथर बनाउने पाँचथरवासीले नै हो है। तपाईँ तपाईँको ठाउँलाई बनाउनको लागि तपाईँ जुट्नुपर्छ र हामी जुन जुन ठाउँमा छौँ त्यही ठाउँबाट हामी आफ्नो ठाउँ बनाउनको लागि हामी आफै जुट्नुपर्छ भन्ने संस्कृतिलाई हामी अगाडि बढाउन खोजिरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब सिर्फ तपाईँहरूले देख्नुभएको छ विदेशको राजनीतिको अवस्था। अहिले सिर्फ शासन र सत्तामा बसेर शासनको दोहन गर्ने अनि तपाईँको चाहिँ भ्रष्टाचारको सीमा कहाँदेखि कहाँसम्म पुगेको छ भन्ने कुरा विगतमा भएको यो जेनजी आन्दोलनले देखाइसकेको छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले देखिरहेका छौँ यी भ्रष्ट नालायकहरू अहिले पुरै सलबलाइरहेका छन्। त्यस कारणले तपाईँ हामीलाई भ्रम पार्नका लागि विभिन्न शक्तिहरू उनीहरू चाहिँ भनौँ न शक्तिहरू चाहिँ आर्जन गर्नका लागि चाहिँ ती विभिन्न विचारधार आफ्ना आफ्नै पालाका मान्छेहरू आज जुटिरहेका छन्। तपाईँहरू भ्रममा नपर्नुहोला। यो देश बनाउने सिर्फ हर्कवाद र आज श्रम संस्कृति अथवा श्रमको सिद्धान्तबाट मात्रै यो देश बन्न सक्छ। किनभने हामी अब यस्तो अवस्थामा आइसकेका छौँ कि अब हामीसँग थप फेरि विदेशी ऋण ल्याउँदै हामी यो देशलाई बनाउन सक्दैनौँ। त्यस कारणले तपाईँ हामी सबैजना जुट्नुपर्छ भन्ने आह्वान गर्दै आज तपाईँहरूको यो फिल्म बजारको यो पवित्र भूमिमा मैले पनि यो तपाईँहरूसँग एउटा चाहिँ आह्वान गर्ने अर्थात् तपाईँहरूको यो पवित्र भूमिलाई अर्थात् यो माटोलाई छुने अनि तपाईँहरूसँग सङ्कल्प गर्ने एउटा अवसर मिलेको छ। सबैजनालाई धेरै धेरै धन्यवाद र सबैजनालाई म फेरि पनि भन्न चाहन्छु यो माटोको है, यो माटोले सबै कुराहरू दिन्छ। अन्तगतबाट हामी यो माटोबाट आयौँ र हामी अन्त्यमा फेरि माटोमै मिल्ने भएकोले गर्दाखेरि अब आउने निर्वाचन अर्थात् चुनावमा पनि तपाईँहरू सबैजनाले श्रम संस्कृति पार्टीको माटो चुनाव चिन्हमा मत अधिकार अर्थात् मतदान गरेर चाहिँ यो देशको सुन्दर भविष्यमा तपाईँहरू चाहिँ सहभागी बन्नका लागि म आह्वान गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। जय संविधान, जय माटो, जय श्रम संस्कृति पार्टी। हस्, धन्यवाद।
हेलो, एकदमै अमूल्य वक्ता हुनुहुन्थ्यो समीर तामाङ, केन्द्रीय सदस्य धरानबाट। उहाँले भन्नुभएका सम्पूर्ण कुराहरू हाम्रो श्रमदाताहरूले सुनेर साथ दिनु नै भयो। पक्कै पनि तपाईँहरूले मनन पनि गर्नुभयो होला। अब भने पक्कै पनि अबको हाम्रो यात्रा भनेको श्रम संस्कृति पार्टीको एउटा अदृश्य एउटा यात्रामा छौँ। पक्कै पनि हामी एउटा फिजिकली रूपमा सधैँ भेटघाट नहोला, तर हामी एउटा सामाजिक हैसियतमा आफ्नो समाजमा सधैँभरि हामी एउटा प्रकृति, संस्कृति र प्रविधिको बारेमा पक्कै ज्ञान कुराहरू सेयर गर्दै यो कुराहरूलाई हामी मनन गर्दै अगाडि जाने नै छौँ र त्यही किसिमको हामी प्रतिनिधि गर्ने नै छौँ भन्दै र फेरि पनि हामी एउटा मन्तव्यतर्फ नै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र एकदमै टाढाबाट आउनुभएका एकदमै केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ झापा भद्रपुरबाट उहाँ हुनुहुन्छ समिता राईज्यू। तपाईँ जस्तो सुकै अवस्थामा रहे पनि तपाईँको छोटो मन्तव्य राखिदिनको लागि हामी आभारी छौँ।
ए दिदी,
त्यस कारणले गर्दा तपाईँहरू यो मञ्चमा आइदिनुको लागि
र त्यही सिलसिलामा आज हामी पाँचथरमा आएका छौँ तपाईँहरूसँग भलाकुसारी गर्न र यहाँ विभिन्न पार्टीबाट प्रवेश हुनुहुँदै यहाँहरूलाई धेरै धेरै चुनावमा भोट दिएर हर्क साम्पाङलाई तपाईँहरूले प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ? तपाईँहरूले पार्टी भोट बदल्नुपर्छ र माटो चिन्हमा हामीले भोट दिएर हामीले यहाँ सिङ्गापुर बनाउन सक्छौँ। किनभने हामी त श्रम गर्न आएको मान्छे हो नि त, होइन? तर फेरि यो पार्टीमा चाहिँ आएर चाहिँ हामीलाई चाहिँ ढुङ्गा बोकाउँछन्, काममा चाहिँ लगाउँछन् नभन्नु होला। देशको लागि एक दिन, पेटको लागि 6 दिन भन्ने हाम्रो अभियान पनि छ। देशको लागि के तपाईँहरू एक दिन पसिना बगाउन सक्नुहुन्न? देशको लागि एक दिन तपाईँहरूले काम गर्न सक्नुहुन्न? काम गर्दा कोही मान्छे सानो ठुलो हुँदैन। त्यसैले तपाईँहरूलाई हामी स्वागत गर्न आएका छौँ यो पाँचथरमा। र यो कार्यक्रमलाई यत्रो भव्य र सभ्य बनाइदिनु हुने हाम्रो आयोजक टिमका प्रवीण भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै भव्य र सभ्य बनाइदिनु भएको छ, उहाँको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू नलजाइकन काम चाहिँ गर्नुपर्छ है। विशेष गरेर म हाम्रो दिदीबहिनीहरूले पनि देश हाँकेको हेर्न चाहन्छु। र आजको यो पार्टी प्रवेश भव्य र सभ्य रूपमा सफल होस् भन्दै म यहाँहरूलाई शुभकामना सहित बिदा हुन चाहन्छु। धन्यवाद।
मिठा मिठा कोसेली प्लस तपाईँ हामीलाई एकदमै भोलिका भविष्यमा केही कुछ गर्ने, कसरी अगाडि बढ्ने भन्ने विज्ञप्ति दिएर श्री जितेन बान्तावा श्रम पिता पछाडिको काठमाडौँको श्रमदानमा एकदमै खट्नुहुने, एकदमै जुट्नुहुने लिडर जितेन बान्तावाले तपाईँहरूमाझ केही एकदमै विज्ञप्तिहरू दिएर गइसक्नु भएको छ।
दर्शक यति बेला पार्टी प्रवेश गर्ने काम निरन्तर भइराखेको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ हजारौँ हजारको सङ्ख्यामा चाहिँ यति बेला श्रम संस्कृति पार्टीमा प्रवेश गरिराख्नु भएको छ।
र अब भने हामी समयलाई मध्यनजर गर्दै फेरि पनि हामी एउटा महत्त्वपूर्ण मन्तव्य राख्न गइरहेका छौँ र हामीले एकदमै समयलाई मध्यनजर गर्दै यो मन्तव्य राख्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ केन्द्रीय प्रवक्ता सत्य घले गुरुङ। उहाँलाई मैले छोटो समय दिन गइरहेको छु। सम्पूर्णले एकदम ध्यान दिएर सुनिदिनु हुनको लागि म एकदमै हार्दिक अनुरोध गर्दछु। यो सम्पूर्ण आम एउटा फाल्गुनन्द गाउँपालिकाका टिमलाई हामी धन्यवाद दिँदै
दर्शक महानुभाव, यति बेला यहाँ हजारौँ हजारको सङ्ख्यामा चाहिँ यति बेला श्रम संस्कृति पार्टीमा
उहाँहरूको यो टिमलाई हामी यो मञ्च अगाडि बोलाउन चाहन्छौँ। र पार्टी प्रवेश गर्ने एउटा यस्तो युनिटी हो, यस्तो एउटा एकता हो।
प्रवेश गरिराख्नु भएको छ।
यो एकताले पक्कै पनि भोलिको फाल्गुनन्दलाई, आजको फाल्गुनन्द र भोलिको फाल्गुनन्दलाई छुट्टै बनाउने नै छ भन्ने आशाको साथमा श्रम संस्कृति पार्टीका सम्पूर्ण आयोजक टिमले पनि स्वीकार गर्दै सम्पूर्ण नाम म सरसरी रूपमा ढिला नगरिकन पढ्न गइरहेको छु। सम्पूर्ण नाम यो मञ्च अगाडि आएर आसन ग्रहण पनि गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र त्यस्तै गरी लाभाहाङ चेम्जोङ मञ्च केन्द्रीय उप महासचिव फाल्गुनन्द, सुशीला मादेङ राईज्यू, त्यस्तै गरी जितेन चेम्जोङ, योगेन्द्र प्रसाद राई, साम्योङ हाङ चेम्जोङ, पूर्ण तुम्बापो, पूर्णिमा राई, दिबी नाल्बो, केबी शेर्मा, हेमुराज चेम्जोङ, छत्रमान चेम्जोङ, सानु चेम्जोङ, शान्ति चेम्जोङ, राजकुमार चेम्जोङ,
यति बेला तपाईँहरूले अगाडि देखिरहनु भएको छ मेयर साहबको बाहुलीबाट चाहिँ यति बेला टीका लगाएर चाहिँ श्रम संस्कृति प्रवेश गरिराख्नु भएको छ।
दीपक चेम्जोङ,
दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
विमल चेम्जोङ, जापन चेम्जोङ, पुष्पा चेम्जोङ, त्यस्तै गरी बोबा नेमाङ, पूर्ण नेमाङ, बिचारी नेमाङ, माया नेमाङ, मायन नेमाङ, यलम्बर नेमाङ, मन्दिर नेमाङ, पुष्प लोबा, अमिर लिम्बू, मदन चेम्जोङ, दिलेन
बहिनी आइहाल्नु, बहिनी आइहाल्नु।
फाल्गुनन्दबाट ठुलो सङ्ख्यामा यति बेला आउनु भएको छ।
चेम्जोङ, मिलन चेम्जोङ, बिरु चेम्जोङ, दिलाकुरुम कुमार चेम्जोङ,
दुईटा पछि ल, त्यहाँ थियो उहाँ दुईटा पछि तपाईँहरूको
लगाएर यसै फर्किदिनु ल तपाईँहरू,
आइङ्गा चेम्जोङ, निशान चेम्जोङ, सरी निशान नेमाङ, मिङसो चेम्जोङ, सन्दीप इकु चेम्जोङ, दिपेन चेम्जोङ, सरी दिपेन नेमाङ, त्रिचन नेमाङ, नरेन्द्र चेम्जोङ, रोशन नेमाङ, गङ्गाराम चेम्जोङ, मिङसो चेम्जोङ, विजय चेम्जोङ, कलेन्द्र नेमाङ, शर्मिला नेमाङ, बसन्त नेमाङ, कविन्द्र नेमाङ,
यता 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 यस्तो फर्क, अब यता फर्किदिनु उता। यति बेला फाल्गुनन्द गाउँपालिकाबाट चाहिँ यति बेला अत्यन्तै ठुलो सङ्ख्यामा यति बेला आउनु भएको छ उहाँहरू।
भविन्द्र दाहाल, वीरेन नेमाङ,
छिटो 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 गर्नु।
वीरेन नेमाङ, त्यस्तै गरी रोमन नेमाङ, सुदीप नेमाङ, दर्पण नेमाङ, साजन नेमाङ, दिवस नेमाङ, समीर नेमाङ, सबीर नेमाङ बी, पञ्च चेम्जोङ,
पार्टी प्रवेश गर्ने काम यति बेला यहाँ बृहत रूपमा भइराखेको
मलाई होइन, तपाईँहरूलाई हो सम्मान आज, मलाई होइन।
रविन्द्र नेमाङ, आर्थिना चेम्जोङ, प्रशंसा चेम्जोङ, भक्त नेमाङ, कृषक्त नेमाङ, रोशन चेम्जोङ, शेरबहादुर चेम्जोङ, मानबहादुर चेम्जोङ र टिका नेमाङ, सुभाष नेमाङ, समीर नेमाङ र गुन्जन नेमाङ गरी 73 जनाको पदाधिकारीहरूलाई वार्मली welcome,
party प्रवेश
वार्मली welcome भन्दै
उहाँहरू 73 जना चाहिँ यहाँ चाहिँ हाम्रो छुट्टै वडाबाट चाहिँ
सरी हेलो हेलो सरी अझै बाँकी रहेको
फाल्गुनन्द गाउँपालिका,
होइन, वडा नम्बर कतिको हो
छ र फाल्गुनन्दको 73 पदाधिकारी पश्चात पनि धेरै रहेको छ।
फाल्गुनन्दको होइन,
र मित्र नेमाङ, श्रीहाङ नेमाङ, देशकुमार नेमाङ, धनकुमार नेमाङ, राजकुमार नेमाङ, वीरबहादुर चेम्जोङ, शिशिर सम्माम्फे, हेमराज नेमाङ, सुन्दर नेमाङ, मुक्ति
तर यो वडा छुटेको छ कि 73 जना चाहिँ।
यति बेला पार्टी प्रवेश गरिराख्नु भएको छ दर्शक महानुभाव।
नेमाङ, हरि नेमाङ, सुमन नेमाङ, सन्तोष नेमाङ, सुन्दर नेमाङ, सुजन नेमाङ, सुभाष समाम्फे, मिखा नेमाङ, श्याम नेमाङ, सुमन नेमाङ, प्रभात ढोज नेमाङ गरी सम्पूर्ण टिमलाई हाम्रो अर्पण राईको संयोजकत्वमा सम्पूर्ण टिम यता दायाँतर्फ आएर आफ्नो आसन ग्रहण प्लस र आफ्नो टिमलाई यो मञ्च अगाडि राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
अत्यन्तै ठुलो सङ्ख्यामा फाल्गुनन्दबाट आउनुभएका सबैजनालाई यति बेला पार्टी प्रवेश गरिसक्नु भएको छ भनेदेखि
र मिक्लाजुङ टिमका संयोजक अर्पण राईज्यू लगायत टिम जसमिन राई, चामीराम राई, ध्रुव राई, टिका राई, मदन राई, नदीप राई, ओम विक्रम राई, सन्तोष राई, मनिश्वर राई, लक्ष्मण राई
ए साथीहरू कता भोलिन्टियर साथीहरू
र निवन राई, उज्जवल राई, विक्रम राई, श्रीनारायण राई,
यता पनि आउन एकछिन साथीहरू,
नगत राई, प्रदीप राई, दिनप्रसाद राई, मिलन राई, मिलन राई बी, चन्द्र तामाङ, मोहन तामाङ, धर्मराज राई, अमृत राई, रामकुमार राई, राम राई, अर्पण राई, सन्देश राई, सेरा राई, सुदीप राई,
यति बेला अबिर लगाइदिइराख्नु भएको छ भनेदेखि यति बेला माटो लाउनु हुनेले माटोको टिका ग्रहण गरिदिइराख्नु भएको छ दर्शक।
सुदेश राई, प्रदीप राई, प्रदीप राई, नवीन राई, जीवन राई, अमरदीप राई, रूपक राई, बिसन राई, धर्म राई, मनोज राई,
मोबाइल अघि नै रेडी गर्नु पर्थ्यो नि त नि।
अङ्कित राई र समिन्द्र राई गरी 43 पदाधिकारीहरू श्रम संस्कृति पार्टीमा वार्मली welcome भन्दै र भन्दै मिक्लाजुङको 43 पदाधिकारीहरू यो मञ्चको दायाँतर्फ आएर तपाईँहरूको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै हाम्रो श्रम संस्कृति पार्टीका अर्पण गरिदिनुको लागि वडाध्यक्ष श्री रविन्द्र राईज्यूलाई केही छोटो मन्तव्य राखिदिनको लागि हामी यस आएर आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र रविन्द्र हकारुङ राईज्यू चारबाट हुनुहुन्छ, तपाईँ जस्तो सुकै अवस्थामा रहे पनि हाम्रो मञ्चमा आएर तपाईँको गरिमामय छोटो, तपाईँ जस्तो सुकै अवस्थामा रहे पनि यो मञ्चमा, यो स्टेजमा सम्पर्क गरी आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि हामी एकदमै तपाईँ जस्तो सुकै अवस्थामा रहे पनि यो मञ्चमा आएर
श्रम संस्कृति पार्टी विस्तार कार्यक्रमका सभाध्यक्ष कार्यक्रमलाई प्रमुख अतिथित्व गर्नुहुने श्रमपिताको नामराज साम्पाङज्यू र उपस्थित सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू साथै श्रमदाताहरूमा मेरो एक मुष्ट विशेष गरेर आज अत्यन्तै ऐतिहासिक काम र कार्यको खास र यो भत्किरहेको देश बनाउनको लागि हामी अग्रणी, विशेष त मैले यो जुन अभियान यो 5 थरको मात्रै होइन, यो हाम्रो देशको लागि मात्रै होइन, यो देश विदेशमा रहेका संसार मानव जगतको हितको लागि एउटा अभियान अगाडि बढिसकेको हो भन्ने मैले बुझेको छु। किनभने हामी विभिन्न देशका विभिन्न एउटा दर्शन शास्त्रीहरूको एउटा दर्शनलाई लिएर हामीले विभिन्न पार्टीहरू विभिन्न एउटा सङ्गठनहरू तयार गरेर हामीले त्यो अन्तर्गतमा हामीले लिएर आज देशलाई अगाडि बढाउन सकिएको कुरामा मात्रै सीमित भएको छ, यो आदर्शमा मात्रै सीमित भएको छ। भौतिकतर्फ यो जाँदै नगएको कारणले गर्दाखेरि डामाडोल अवस्थामा रहेको कारणले गर्दाखेरि अब भने हामीले कहाँ गर्नुपर्ने र यहाँको सेड्युलहरू अलिकति तलमाथि भएको देखियो। तर पनि अब यो बोल्ने पालो यसमा मलाई अलिकति कस्तो कस्तो लागेको फिल भइरहेको अवस्था छ। र पनि आजको यो जस्तै सुकै अवस्थामा जस्तै सुकै सेड्युल भए तापनि हाम्रो यो अत्यन्तै गरिमामय उपस्थिति र कार्यक्रम यो सम्पन्न हुनै लागिरहेको अवस्थामा हामी सबै एकदम हतोत्साहित भइरहेको अवस्थामा आज जति बधाई तथा आभार व्यक्त गर्न चाहन्छु। र हामी अब एउटा संवाद मात्रै यो श्रम संस्कृतिका छौँ। अब हामी जहाँसुकै जस्तो अवस्थामा रहे पनि यो पार्टीलाई एक रूपताको साथ अगाडि बढाउनको लागि हामीले ढिलो नगरी अगाडि बढ्नु, एक आपसमा हातेमालो गरेर अगाडि बढ्नुपर्ने हामीले बुझिसकेका छौँ। मैले अहिले यो जुन मन्तव्यको एउटा सानो एउटा कुरा राख्दै गर्दाखेरि म अहिले तुमदोला गाउँपालिका वडा नम्बर 4 को एउटा वडाध्यक्षको हैसियतमा बसिरहँदा मैले आफ्नो जुन पूर्व मेरो जुन पार्टी थियो त्यो पार्टीलाई मैले पूर्ण रूपमा पूर्ण विराम लगाएर यस पार्टीमा आबद्ध हुनुको कारण पनि अघि आइसकेको छ।
ल साथीहरू, यति बेला माहौल निकै गर्म गर्म छ।
यो मैले यहाँ भनिराख्नु पर्ने अवस्था छैन। त्यसले गर्दाखेरि यो जुन यो हाम्रो समाजलाई परिवर्तन गर्नुको निमित्त उदाएको पार्टीमा हामी अब एकदमै ढिलो नगरी हामी सबै सबै लागि परेर यस पार्टीलाई यो हरेक कुना कङ्गराबाट यस पार्टीलाई अग्रभागमा राख्नको निमित्त हामी एक आपसमा हातेमालो गरेर भन्न चाहन्छु। हस्त धन्यवाद। जय संस्कृति। नमस्कार।
जुन यात्रालाई हामीले यो कतिपय हामी यहाँ हिमाली भेगतिर हकबाद र श्रम संस्कृति पार्टीको यो एउटा श्रमदान पार्टीलाई हामी तुम्बा चारका वडाध्यक्षका केही मिठा तिता मिठा कुराहरू पक्कै पनि तपाईँहरूले सुन्नुभयो। सत्यताको जितको लागि नै हामी अगाडि बढिरहेका छौँ। त्यो जितको एउटा एक हैसियत उहाँमा पनि छ। हजारौँमा छन् यो माइनेटहरू, हामीसँग धेरै छन्। समथिङको नामावली हामीले पढ्न सकेनौँ। पाबन्दीलाई हामीले मध्यनजर गर्दै सम्पूर्ण आम श्रमदाताले पार्टी पदाधिकारीहरूले पक्कै पनि बुझे एउटा छोटो मन्तव्य राखिदिनको लागि चामलिङज्यूलाई यस मञ्चमा आएर आफ्नो छोटो मन्तव्य राखिदिनु। तपाईँ जस्तो सुकै अवस्थामा रहे पनि समयको पाबन्दीलाई मध्यनजर गरेर हार्दिक अनुरोध गर्दछु।
यति बेला उहाँले चाहिँ नि औजार, यति बेला उहाँले औजार।
कार्यक्रम सञ्चालक मित्र,
उपहार दिनुभएको छ दर्शक महानुभावहरू।
धन्यवाद कार्यक्रम सञ्चालक मित्रज्यू, सभाको अध्यक्ष महोदय, यस आजको प्रमुख आकर्षक श्रम शक्ति पार्टीका संस्थापक श्रद्धेय हर्क साम्पाङज्यू, देशमासिन विशिष्ट आज यो श्रम शक्ति पार्टी हाम्रो पाँच थरको माहौल हेर्दाखेरि मलाई पनि कता कता लाग्यो, खुसी लागेको अनुभव गरेको छु।
यता बेल्चा उपहार ल्याउनु भएको छ, यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ।
हामीले अघि हाम्रो पूर्व वक्ताले भन्दै हुनुहुन्थ्यो, हामीले 1को 2 बनाउने, 10ले 20 बनाउने भन्ने मैले सुने।
बेल्चा उपहार लागि पार्टी प्रवेश गर्दै गर्दाखेरि त्यति बेला उहाँहरूले बेल्चा उपहार लिएर दिइराख्नु भएको छ दर्शक महानुभाव।
भएपछि पनि हामी यो पार्टीमा आबद्ध भएर हामीले चाहिँ 1को 2 गरेर आउँदो निर्वाचनमा पार्टीलाई अत्याधिक बहुमतले हामीले विजय गरौँ भन्ने मेरो अपिलको साथ मैले भन्नुपर्ने थुप्रै कुराहरू थियो, तर पनि सायद समयको पाबन्दीलाई मध्यनजर गर्दै मेरो छोटो भनाइहरू अन्त्य गर्छु र अन्त्य गर्नुभन्दा अगाडि जय श्रमदान, जय देश, जय श्रमदान भन्दै म बिदा हुन्छु। धन्यवाद।
ल धन्यवाद दलबहादुर चामलिङज्यू, तपाईँको एकदमै यो सन्देशमूलक मन्तव्य राखेर गइसक्नु भएको छ र हामीलाई यो समयको पाबन्दीलाई मध्यनजर गर्दै हामी एकदमै यो कार्यक्रमलाई सरस्वती रूपमा अगाडि बढाउन लागिरहेका छौँ। र यसै क्रममा एउटा महत्त्वपूर्ण सूचना तपाईँहरू माझमा लिएर आएको छु र तपाईँहरूसँग कोही कसैको यो एउटा पर्स जस्तै गरिएको एउटा के भनौँ, यो मैले चिन्न सकिनँ, यो सोनी कम्पनीको रहेको छ, यो क्यामेराको कभर रहेछ। हामी आयोजकसँग सम्पर्क गरेर लिइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। र त्यस्तै गरेर हामीसँग एउटा बाइकको चाबी पनि प्राप्त भएको छ। यो बाइकको चाबी र यो बाइक चाहिँ चितवनको रहेको छ र यो बाइकको चाहिँ कस्तो भन्दाखेरि कोही कसै हाम्रो श्रमदाताले फोटो पनि खिच्नु भएको छ भनेको सुनेको छौँ र त्यो फोटो पनि उपलब्ध गराइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र कुमाया गाउँपालिकाबाट एकदमै धेरै सामूहिक रूपमा पार्टी प्रवेश गर्नुभएको छ। तपाईँहरू सामूहिक सङ्ख्या 106 जना रहनु भएको छ र यो समयको पाबन्दीलाई हामी मध्यनजर गर्दै तपाईँहरू सम्पूर्ण कुमाया गाउँपालिकाका श्रमदाताहरू हाम्रो श्रम संस्कृति पार्टी पाँचथरको तर्फबाट एकदमै धेरैभन्दा धेरै वार्म welcome र धन्यवाद पनि। यो समयको पाबन्दीलाई हामीले मध्यनजर गरेर तपाईँहरूको नाम वाचन गर्न सकेनौँ, त्यसको लागि हामी क्षमा चाहन्छौँ। नै हिलिहाङ 4बाट समथिङ 6 जनाको पदाधिकारी हुनुहुन्छ। तपाईँहरूलाई पनि एकदमै धेरैभन्दा धेरै धन्यवाद। श्रम संस्कृति पार्टीको तर्फबाट तपाईँहरू हुनुहुन्छ चन्द्र पञ्चायत हेमिहाङ, एउटा जीवन हुनुहुन्छ, जीवनको मलाई यो थोरै च्यातिएको कारणले गर्दा मैले भनिनँ र राजुको पनि नाम यो के अरे च्यातिएको कारणले गर्दा मैले भन्न सकिनँ। जीवन अनि राजु तपाईँहरूलाई एकदमै धेरै सम्मानको साथमा हामी भन्दैछौँ। र विवेक पोखरेल, शुक्र लिम्बू र कमल चापागाईलाई पनि धेरैभन्दा धेरै धन्यवाद। र सम्पूर्ण यस फिदिम नगरपालिका वडा नम्बर 2 को पार्टी प्रवेशमा हामीले नरबहादुर चामलिङलाई हामीले मन्तव्यमा राखिसकेका छौँ र सम्पूर्ण 22 जना पदाधिकारीहरूलाई पनि हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद। सम्पूर्ण 22 जनाको टिम तपाईँहरू हाम्रो मञ्च अगाडि श्रम पिताको हातको तर्फबाट माटोको टिका र अबिरको टिका अर्पण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूको नाम मैले सरस्वती पढिहालेँ। प्रेमबहादुर चामलिङ, चन्द्रबहादुर चामलिङ, प्रकाश चामलिङ, शिवराज चामलिङ, राजेन्द्र चामलिङ, नरप्रसाद चामलिङ, इन्द्रजित चामलिङ, तुम्बापो, जीवन चामलिङ, शेषान चामलिङ, महेन्द्र धनकुमार तुम्बापो, नरेन्द्र तुम्बापो, अशेष राई, कृष्ण चामलिङ, सङ्गम लिम्बू, प्रवेश तुम्बा, प्रवेश बाल्तावा, 22 पदाधिकारीहरूलाई पनि वार्म welcome छ। र यति बेला समयको पाबन्दीलाई मध्यनजर गर्दै हामी मन्तव्य यो हामी अन्तिम मन्तव्य राख्न गइरहेका छौँ र उहाँ हुनुहुन्छ र तपाईँ जस्तो सुकै अवस्थामा रहे पस्किदिन हुनको लागि र कामना मन्तव्य गरिदिन हुनको लागि हामी एकदमै आग्रह गर्दछौँ। तपाईँ जस्तो सुकै अवस्थामा रहे पनि हाम्रो आयोजक मञ्चमा आएर तपाईँको छोटो मन्तव्य ठेगाना याङनामबाट हुनुहुन्छ। चुडाको तपाईँ जस्तो सुकै अवस्थामा रहे पनि यस स्टेजमा आएर गर्दछौँ। र श्रम पिताको हातबाट अब हामी हार्दिक अनुरोध गर्दछौँ। र चुडाकर्ण थम्चुवाङ तपाईँ जस्तो सुकै अवस्थामा रहे पनि सहकारी सहयोग कारणले गर्दा गाउँपालिका र सेसन पनि गर्नेछौँ र तपाईँहरू यो प्राङ्गणभन्दा बाहिर नगइदिनु होला। र तपाईँ यो भिडको यो अनुहार हामी एउटा इतिहास रच्ने अनुहार हुनेछ। पनि तपाईँहरूले आफ्नो यो इतिहास बनाउने अनुहारलाई यो प्राङ्गण वरिपरि नै हुन्छ भन्ने आशा गरेका छौँ। र समयको पाबन्दीलाई मध्यनजर गर्दै आउनु भएन उहाँको उपस्थिति। जेन्जीको त्यो पृष्ठमा घर चाहिँ खोटाङबाट हुनुहुन्छ र उहाँले पक्कै पनि तपाईँ हाम्रो यो मासलाई उठाउनको निमित्त अर्को पथको एउटा सिङ्गो रथको लागि केही न केही मिठो एउटा मन्तव्य पस्कनु नै हुनेछ भन्ने आशा गर्दै उहाँ प्रिन्सा राई तपाईँ जस्तो सुकै अवस्थामा रहे पनि तपाईँको एउटा मिठो कोसेली लिएर यो मन्तव्य गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
काठमाडौँबाट पाँचथर फिदिमसम्म आइपुग्यौँ। हामी हर्क पथमा छौँ। मलाई यहाँ पाँचथरवासीहरूले चाहिँ हर्क साम्पाङलाई ढुङ्गामा लेखेर दिएको जस्तै कविता हामी पाँचथरवासी हो। मैले निकै बोलाउला भनेर म उहाँ हाम्रो यो भिड देखेर यहाँ उपस्थित हुनुभएका हाम्रो बाबा बाजे लेभलको मान्छेहरू देखेर मलाई यस्तो लाग्यो, उहाँ बनाउने भ्रष्टाचार नगर्ने हर्क पथमा जान्छु भनेर आउनुभएको जस्तै लागेको छ। म एउटा सानो कविता, फिदिमवासी हो तिम्रै हो यो देश, हामी नेपालीकै हो यो देश, फिदिमे जनता उठ जाग ढिलो अब तिम्रै हातबाट।
माम्फेलाई यस हाम्रो गरिमामय प्राङ्गणमा आग्रह गर्दै हाम्रो प्राविधिक मित्रलाई उहाँहरूको म्युजिक बजाइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। भोलि अन्तिम सांस्कृतिक कार्यक्रम रहनेछ। त्यस पश्चात हाम्रो एकदमै माया र कुमार।